सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा हराएर अहिले आमा खोज्न आउनु भएको छ।
छोरा।
अहिले दाङको घोराई आइपुगेका छौँ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो शिवकुमारी राणा मगर।
कहाँ हो आमा घर?
मेरो धनगढी सर।
धनगढी हो।
हजुर, हजुर, पुर्खौलीगढ गुल्मी हो, अहिले धनगढी बसाइ छ सर।
यहाँ बसाइ यतै छ? अहिले यता आज तुलसीपुर आउनु भएको छ, यता दाङ आउनु भएको थियो?
हजुर, यहाँ आउनुहुन्छ अरे भनेर उहाँ धनगढीदेखि आएको सर।
धनगढी नै म आउँदै थिएँ त, कसले भन्यो त यहाँ आउनु पर्ने?
थाहै नै सर मलाई, कहाँ हो कहाँ म बोल्न नजान्ने मान्छे।
ए बिचरा धनगढी नै आउँदै थियौँ नि हामी। छोराको नाम के हो?
रामबहादुर राणा मगर सर।
कसरी हराउनु भयो रामबहादुर राणा मगर?
ए इन्डिया जाने भनेर गएको सर, गएदेखि सम्पर्क नै छैन।
सम्पर्कमै छैन, केही अत्तोपत्तो छैन।
हजुर, अत्तोपत्तो छ।
कति भयो हराएको?
70 सालदेखि हरायो सर, अहिले 13 वर्ष भयो सर।
13 वर्ष भयो। उसको बुवाको नाम के हो?
नोमबहादुर राणा।
नोमबहादुर। धनगढी कुन ठाउँ तपाईँहरू घर?
धनगढी कैलाली परेको सर, हाम्रो बिहारको अगाडि पर्छ।
कैलाली परेको, कैलाली धनगढी। छोरा हराउँदा उहीँ बस्नुहुन्थ्यो त्यहीँ?
उहीँ छोरा नि उहीँ जन्मेको, उहीँ बस्छ।
विवाह भएको थियो कि नै?
बिहा भयो सर। छोरी छ अहिले 15 वर्षको छोरी छ।
उहाँको श्रीमतीको नाम के हो? हजुरको बुहारीको नाम?
बुहारी त अर्कैसँग बिहा गरिसकेको छैन सर।
छोरीको नाम के हो?
छोरीको नाम अनामिका।
के भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई जहाँ भए पनि जुन अवस्थामा छ सम्पर्क आइज भन्छु सर मैले।
देख्न मन लाग्छ?
देख्न मन लाग्छ सर, कहाँ छ के छ, जुन अवस्थामा पनि आइज, यति आउन सकेको छैन भने सम्पर्क आइज, मैले लिउन आउँछु सर, आउन सक्छु। अब म बुवा पनि बितिहाल्नु भयो, म पनि वृद्ध भएँ सर। मैले त्यही भन्न चाहन्छु सर।
बुवा बित्नुभयो, कति वर्ष भयो बुवा बित्नु भयो?
बित्नुभयो अहिले 10 वर्ष भयो सर, 10 वर्ष भयो।
10 वर्ष भयो।
उसैको छोराकै चिन्तामा बित्नुभयो।
हजुर कति वर्षको पुग्नुभयो?
म 70 वर्ष पुगेँ सर।
70 वर्षको पुग्नुभयो।
हजुर, 70
70 वर्षीय आमा धनगढीबाट अहिले दाङको घोराई आइपुग्नु भएको छ छोरा खोज्न। आज छोरा हराएको पीडा भोगेर आउनु भएको रहेछ। हामी नै धनगढी आउँदै थियौँ, सायद उहाँले थाहा पाउनु भएन, एक्कासी गाडी चढेर यहाँ हो अरे भनेर थाहा पाएर आइहाल्नुभयो। हामी प्रयास गर्छौँ। आज एउटा परिवार कति पीडामा छ, आफ्नो छोरा हराउँदाको पीडामा एउटा आमाले जीवन गुजार्दाको यो दर्दनाक कथाले संसारलाई रुवाउँछ। कि लास चाहियो कि सास चाहियो, एक चित्त चाहियो भनेर हरेक आमाहरूको रोदन छ। म भन्ने गर्छु, अन्तिमचोटि सास फेर्दै गर्दा छोराले पानी खुवाइदियोस्, अन्तिमचोटि छोराको अनुहारमा स्पर्श गर्न पाऊँ, दागबत्ती दिने छोरा घरमा आइदियोस्, मेरा परिवारका सन्तान घरमा आइदियोस् भनेर कामना गर्ने आमाहरू आज विडम्बना यति रुनु भएको छ, यति गाह्रो छ। यस्ता आमाहरूको आँखामा आँसु छ, सायद यो विडम्बना हो। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने आमा सम्झेर आइदिनुहोस्। जीवनको शाश्वत सत्य एक चिज मात्रै छ, बाआमा। संसारमा सबैभन्दा भगवानको यो बाआमा। मन्दिरको मूर्तिलाई पूजा गर्न पर्दैन, बाआमालाई पूजे पुग्छ। भगवान मन्दिरभित्र म भेट्दिनँ, घरमा भएका बाआमा नै मूर्ति हो, भगवान हो, उहाँहरूभित्रै सबै चिज छ। बाआमा होला एक चिज मात्रै सन्तानको प्रगति चाहने, बाआमाले मात्रै हो, अरूको भन्दिनँ। बाआमाले हो सन्तानको कहिल्यै पनि कुभलो नसोच्ने, नराम्रो नहोस् भन्ने सन्तान हो, बाआमा हो त्यसरी भन्ने। र एउटा आमा नारी कस्तो थाहा छ? नारी आफू हुँदा हुँदै आफ्ना अगाडि श्रीमान गुमाउनु नपरोस्, आफ्ना आफ्ना अगाडि छोरा गुमाउनु नपरोस्, बरु जानै परे सबैभन्दा पहिला म जाउँ भन्ने कोही छ भने एउटा नारी हो, आमा हो। त्यस कारण म बिन्ती गर्छु, यस्ता आमाहरूको रोदन, विडम्बना, श्रीमान गुमाउनु भयो, विडम्बना, छोरा हरायो, बुहारी अन्तै विवाह गर्नुभयो, नातिनी छन् 14-15 वर्षकी भइन्, 2-4 वर्षपछि उनकै बिहा गराउनु पर्ला, केही गर्नु पर्ला, आज बाउ छैन, कति गाह्रो छ। सायद यो अवस्थामा केही आशा बोकेर आउनु भएको छ। बुझ्छु आमा, म प्रयास गर्छु, केही खर्च लाग्दैन, पैसा तिर्नु पर्दैन, यो निःशुल्क सेवा हो आम नागरिकका लागि, मेरो तर्फबाट हुने प्रयास गर्छु है।
सर। जसरी भए पनि हजुरको आशाले आएको छु सर।
ल हस्, केही भन्नुहुन्छ हजुर?
हजुर, म भरतपुर गएँ,
ल नआत्तिनु, म गर्छु। म
मेरो भान्जा कोही जिउँदै भयो भने मर्या भने कसैसँग सम्पर्क भयो भने आइदिनुहोस्।
भान्जालाई भेट्न मन छ?
हजुर।
जसरी खबर सुन्न पाइयोस् यसको, त्यही हो सर।
त्यही हो, सबैलाई पीडा छ, सबैका कथा बेग्लै छन्, रुनु कहाँ गएर कसलाई सुनाउनु, तर मनभित्रको पीडा बाँधेर यो परिवारले सङ्घर्ष गरिरहेको छ। सयौँ व्यक्तिहरू अहिले यहाँ पौवा होटल घोराईमा अहिले देख्न सक्छौँ, सयौँ व्यक्तिहरूभित्र हलमा उत्तिकै भरिभराउ, बाहिर यत्तिकै छ। यी सबै वर्षौँदेखि हराएका आफ्ना मान्छे खोज्न आएको भिड हो, यो मानवताको भिड हो। यो मानवताको यात्राले साँच्चीकै नेपाली समाजमा म्यासेज प्रवाह गर्दैछ। बुटोल पुग्दा पनि उत्तिकै, कपिलवस्तु पुग्दा पनि उत्तिकै, पूर्वी नेपाल बिर्तामोड पुग्दा पनि उत्तिकै। सायद यो जस्तो विडम्बना केही रहन्छ, त्यसैले त हामीले कर्म गर्दैछौँ। म प्रयास गर्छु मेरो आमा है दाइ, नआत्तिनुहोस्, म खोज्छु, म बुझ्छु।
जुन अवस्थामा भए पनि सर मेरो छोरो सम्पर्कमा आइदियोस्, जस्तो भए पनि थाहा हुनुपर्छ सर।
मरेको भए पनि थाहा हुनु पऱ्यो, जिउँदो भए पनि थाहा हुनु पऱ्यो,
मलाई यति देख्न मन छ, धेरै देख्न मन छ, रात दिन त्यसैको टेन्सन छ सर मलाई।
देख्न मन छ। बस यो मान्छे सबैतिर प्रवाह गर्छु, बुझ्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हाम्रा नम्बर 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।